संसदमा दर्ता भएको पहिलो दिनमै विवादमा आयो सामाजिक सञ्जाल नियमन विधेयक। सामाजिक सञ्जालमा नाना थरी लेख्ने, बोल्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने र कसैको चरित्र हत्या गर्ने लगायतका विभिन्न क्रियाकलापलाई नियन्त्रण गर्न ल्याइएको सो विधेयकले अहिले धेरैको ध्यान खिचेको छ। मानिसहरूले यो आवश्यक रहे पनि केही बुँदाहरू उचित नभएको भन्दै विरोध गरिरहेका छन्। के तपाईलाई थाहा छ सामाजिक सञ्जालमा फैलिएको दुर्गन्धलाई न्यूनीकरण गर्न ल्याइएको विधेयकको विरोध किन भइरहेको छ, किन आलोचना भइरहेको छ? ओके, यदि थाहा छैन भने आउनुहोस्, हामी बताउनेछौँ सो विधेयकमाथि किन विरोधित शब्दहरूको वर्षा भइरहेको छ भनेर। त्योभन्दा पहिला बुझ्नुपर्ने कुरा सामाजिक सञ्जाल नियमन विधेयक भनेको के हो? सामाजिक सञ्जाल अन्तर्गत पर्ने फेसबुक, युट्युब, एक्स, टिकटक लगायतका प्लेटफर्महरू पर्छन्। विगतलाई फर्केर हेर्दा यी प्लेटफर्महरूबाट कैयौँ पटक व्यक्तिको चरित्र हत्या, अराजक अभिव्यक्ति, fake ID create, hacking, sexual harassment लगायतका यावत घटनाहरू घटेका छन्। सो यी र यस्ता घटना तथा क्रियाकलापहरूलाई नियन्त्रण गर्ने उद्देश्यले सामाजिक सञ्जाल नियमन विधेयक ल्याइएको बताइएको छ। तर विधेयकमा उल्लेख गरिएका केही यस्ता बुँदाहरू पनि छन् जुन सरकारको हतियारको रूपमा मात्र स्थापित हुने मानिसहरूको आंकलन छ। यसलाई यसरी पनि बुझौँ, सामाजिक सञ्जाल नियमन विधेयकले सरकारको विरुद्धमा बोल्नेलाई अंकुश लगाउने, सरकारको आलोचना गर्न नपाइने र सरकारलाई प्रश्न गर्न नपाइने, समग्रमा भन्नुपर्दा यो विधेयक सरकारको हितको लागि अथवा सरकारको पक्षमा मात्र छ भन्दै मानिसहरूले यसको विरुद्धमा बोलिरहेका छन्। सरकारले सामाजिक सञ्जाल सुधारका लागि भन्दै hate speech, cyber bullying, sextortion तथा एक्सटोर्सन कसुरमा नियन्त्रण गर्न खोजेको छ। यद्यपि नियमनको नाममा आफू विरुद्धका आलोचना वा टिप्पणीलाई निरुत्साहित गर्न नागरिकलाई जेल तथा भारी जरिवानाको त्रास पनि देखाइएको छ। सो विधेयकको नियतमाथि अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताका अभियन्ताहरूले पनि प्रश्न उठाएका छन्। अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता सम्बन्धमा काम गर्ने संस्था फ्रिडम फोरमका कार्यकारी प्रमुख तारानाथ दाहाल, पत्रकार महासंघका पूर्व अध्यक्ष तथा अनलाइन खबर.कमका प्रधान सम्पादक शिव गाउँले लगायतले विधेयकको अभिप्राय नागरिकको बोली नियन्त्रणमा रहेको उल्लेख गरेका छन्। दाहालले सरकारले विधेयकको मस्यौदा 3 दिनसम्म गोप्य राखेर फास्ट ट्र्याक मार्फत पारित गर्न खोजेको भन्दै सरकारको नियत ठिक नरहेको बताएका छन् भने गाउँलेले यो विधेयक सामाजिक सञ्जाल प्रयोगकर्तालाई हतोत्साहित बनाउने टिप्पणी गरेका छन्। ओके, अब कुरा गरौँ मानिसहरूले भने जस्तै के साँच्चै सामाजिक विधेयक सरकारको पक्षमा मात्र छ त? यसका लागि सो विधेयकमा उल्लेख गरिएका केही बुँदाहरू हेरौँ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक तथा धार्मिक सद्भाव भड्काउने विषयवस्तु प्लेटफर्ममा प्रचार प्रसार गर्न नपाइने भएको छ। त्यस्तै प्रचलित कानुन विपरीतका विषयवस्तु पोस्ट वा सेयर गर्न नपाइने उल्लेख छ। कुनै व्यक्तिको चरित्रमा गम्भीर आघात पुग्ने किसिमको सामग्री वा घृणास्पद अभिव्यक्ति वा हिंसा भड्काउने वा साम्प्रदायिक सद्भाव बिगार्ने प्रकृतिको सामग्री अपलोड हुन वा प्रचार प्रसार गर्न समेत नपाइने भएको छ। त्यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गर्न पनि पाइँदैन। मादक पदार्थहरूको विज्ञापन गर्न नपाइने, प्रचलित कानुनले निषेध गरेका क्रियाकलापहरूको नक्कल वा सेयर गर्न, साइबर बुलिङ गर्न, डिपफेक भिडियो राख्न, आइडी ह्याक, फिसिङ वा स्क्याम गर्न, फेक आइडी बनाउन, सेक्सटोर्सन वा एक्सटोर्सन लगायतका कार्य गर्न नपाइने उल्लेख छ। यी र यस्ता कार्य गरे वा गराए कारबाहीमा समेत परिनेछ। तपाईलाई थाहा छ यस्तो कार्य गरे वा गराए कस्तो कारबाही हुन्छ? ल सुन्नुहोस्, कुन कसुरमा कस्तो सजाय।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विधेयक अन्तर्गत कसुर भनिएका काम गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय पनि हुन सक्छ। त्यस्तै साइबर बुलिङ सम्बन्धी अपराधमा 3 लाखसम्म जरिवाना वा 2 वर्ष जेल वा दुवै सजाय पनि हुन सक्छ। साइबर स्कोटिङ कसुरमा 3 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यता कसैको आइडी ह्याक तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। फिसिङ वा इम्पोस्टर स्क्यामको कसुरमा 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्मको जरिवाना वा दुवै सजाय हुने बताइएको छ। त्यस्तै सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्तावित छ। विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ वा दुवै सजाय हुने पनि बताइएको छ।
अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्नेलाई 2 वर्षसम्म कैद सजाय र 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। डिपफेक भिडियो अपलोड गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। फेक अकाउन्ट बनाउनेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने बताइएको छ। र फेक आइडीबाट भ्रामक सूचना सम्प्रेषण गरेमा 5 वर्ष कैददेखि 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने पनि व्यवस्था रहेको छ।